यो जित होइन, यो जिम्मेवारी हो, यो जित हो, जितको सुरुवात हो र यसलाई मैले विजय जुलुसको रूपमा होइन, जिम्मेवारीको यात्राको सुरुवातको रूपमा मनाउन चाहन्छु र आजको यो जितको सुरुवातको श्रेय सम्पूर्ण हजुरहरूमा नै म टक्राउन चाहन्छु। वास्तवमै भन्नुपर्दा म त एक प्रतिनिधि पात्र मात्र हुँ। ललितपुर 3 नम्बर क्षेत्रबाट प्रतिनिधित्व गरेर देशमै एउटा सुशासन, सुनीति, सुव्यवस्था र व्यवस्थामाथिको हामी जनताले चाहेको अवस्था स्थापित गर्छु भन्ने आँट हिम्मत गरेर उठेकी प्रतिनिधि पात्र मात्र हुँ र ललितपुर 3 नम्बर क्षेत्रले मलाई देशको लागि, देश हितको लागि सुम्पिसकेको छ। त्यसकारण म सम्पूर्ण ललितपुर 3 नम्बर क्षेत्रका सम्पूर्ण मेरा आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा नै यो जितको श्रेय फेरि पनि टक्र्याउन चाहन्छु। मलाई यस अभियानमा साथ दिनुहुने, हामीलाई यस अभियानमा अहोरात्र खटिनुहुने मेरो टिम, भोक प्यास निन्द्रा नभनिकन मेरो आकस्मिक तथा नियमित कार्य सम्पादनमा खटिनुभएका समूहलाई म सम्झन चाहन्छु, उहाँहरूलाई यो श्रेय दिन चाहन्छु। यो मात्र होइन, निर्वाचन आयोग जसले निष्पक्ष ढङ्गमा यो निर्वाचन सम्पूर्ण रूपमा सञ्चालन गर्यो र आजसम्म आइपुग्दाखेरि यसमा आबद्ध भएका सम्पूर्ण कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी न्यायालय र विद्वान अधिवक्ताज्यूहरू, उहाँहरू मात्र होइन, देश तथा विदेशबाट मेरो विषम परिस्थितिमा, मेरो यो लडाइँमा मेरो आँट हिम्मत साहस बनेर म सँगसँगै उभिनुहुने सम्पूर्णलाई म कृतज्ञता अर्पण गर्न चाहन्छु। आज म सम्झँदैछु, म घर दैलो गर्दै गर्दा, घर घर व्यक्ति व्यक्ति भेट्दै गर्दा मैले हरेक आँखामा देखेका ती आँसु, टलपल टलपल टिलपिल टिलपिल आँसु टिलपिलाउँदै ममा एउटा आशाको केन्द्र महसुस गर्नुभएको, मनदेखि मलाई स्वागत गर्नुभएको, यसरी नै घर घरमा फुल माला अबिर खादाले स्वागत गरेर एउटा आशा, एउटा विश्वास, एउटा भरोसा म माथि सुम्पनुहुने सम्पूर्णलाई म हार्दिक कृतज्ञता अर्पण गर्न चाहन्छु र उहाँहरूलाई भन्न चाहन्छु, हजुरहरूले म माथि एउटा आशाको केन्द्र देख्नुभयो, म त्यो आशाको अगाडि निर शब्द थपेर निराशा कहिले पनि हुन दिने छैन। हजुरहरूले म माथि जुन वर्षाउनु भएको यो विश्वासमाथि पछाडि घात शब्द थपेर विश्वासघात कदापि हुन दिने छैन भन्न चाहन्छु। फेरि पनि यो जितलाई विजयको रूपमा होइन, यसलाई जिम्मेवारीको रूपमा मैले अर्पण गरेको छु, यसलाई मैले अनुमोदन आफूले स्वयं गरेको छु र हरेक यो जुन भिडको रूपमा हजुरहरू यसरी लहर उर्लेर आएको यो जनलहरलाई मैले सम्बोधन गरेको छु, मैले आत्मसात गरेको छु र हरेक हजुरहरूले दिनुभएका बाणीहरू, बाचाहरू, आशाहरू, विश्वास, भरोसा सम्पूर्णलाई मैले संरक्षण गरेर हृदयभित्र जगेर्ना गरेर राखेको छु। यसलाई संरक्षण गर्दै म मेरो 5 वर्ष सदनमा ललितपुर मात्र होइन, समग्र देशवासीको एउटा गर्व गर्न लायक राजनीतिज्ञ सांसद बनेर म उभिनेछु र जनमुखी मुद्दाहरूमा बुलन्द रहनेछु भन्न चाहन्छु। यो भन्दै म हजुरहरूमा पनि एउटा जिम्मेवारी सुम्पन चाहन्छु। यो जित होइन, फेरि पनि भन्न चाहन्छु, विजय तब मात्र स्थापित हुन्छ जब मैले हजुरहरू समक्ष राखेका बाचाहरू, मेरा बाचा पत्रहरू, प्रतिबद्धताहरूमा मैले काम गरेर देखाउन सक्नेछु। त्यो दिन हामी विजय मनाउनेछौँ भन्न चाहन्छु र तबसम्म मैले यसलाई जिम्मेवारीको रूपमा ग्रहण गरेको छु। हजुरहरूमा पनि म एउटा जिम्मेवारी सुम्पन चाहन्छु। निरन्तर मलाई खबरदारी गरिरहनुहोला, सर सल्लाह सुझाव दिइरहनुहोला। हामी मिलेर अब यो 5 वर्षमा हामीले चाहेको देश, हामीले चाहेको समृद्ध, स्वस्थ, सुखी देश हामी मिलेर निर्माण गर्नेछौँ। संसद भवनमा मेरो भूमिका के रहन्छ भन्दै गर्दा मेरो भूमिका राजनीतिको परिभाषा स्थापित गर्नमा मेरो भूमिका रहन्छ। सांसद बहस कस्ता हुनुपर्छ र कुर्सीमुखी होइन जनमुखी मुद्दामा एक सांसद कसरी उभिनुपर्छ, समस्या र समाधान बीचको पुल कसरी निर्माण गर्न सकिन्छ भन्ने नै मेरो भूमिका रहन्छ भन्न चाहन्छु। र यसमा हजुरहरू सबैको साथ खोज्दैछु मैले। अर्को थप 5 वर्षको लागि मेरो साथ रहदिनु होला। म हजुरहरूको साथ रहनेछु, शक्ति बनेर उभिनेछु। यो भन्दै गर्दा म फेरि पनि भन्न चाहन्छु, समस्या र समाधान बीचको परिपक्व पुल बन्ने प्रतिबद्धता म हजुरहरू सामु जाहेर गर्दछु। नमस्कार।